यो पटकको चुनाव जित्नको लागि 35 देखि 40 हजार बराबरको मत चाहिन्छ। अनि यसमा नेपाली काङ्ग्रेसको पक्का पक्की मत भनेको 20 देखि 25 हजार देखिन्छ भने एमालेको 18 देखि 24 हजार देखिन्छ। यस्तै रासोपाको 10 देखि 12 हजार देखिन्छ र मधेसवादी 5-6 वटा दलहरू मिलेर एउटा मोर्चा बनेको छ, जुन मोर्चाले कम्तीमा पनि 5 देखि 6 हजार भोट काट्छ नै काट्छ। यस्तै राप्रपाको समानुपातिक भोट खासै नभए पनि प्रत्यक्षतर्फ यसअघि 36 हजार भन्दा बढी मत ल्याएर चुनाव नै जितेको स्थान हो रूपन्देही जिल्लाको क्षेत्र नम्बर 3। सबैको राम्रै वा भनौँ पक्का पक्की मत भएको यो क्षेत्रमा यो पटक स्वतन्त्र उम्मेद्वारहरू सागर ढकाल र मेयर बालेनको समर्थनमा अर्को छुट्टै एकजना उम्मेद्वार पनि उठ्ने हल्ला अहिले बाहिर चलिरहेको छ भने अझ माओवादीले त कुलमान घिसिङलाई यहाँबाट उठाउने भन्ने प्रस्ताव अगाडि बढाएको देखिन्छ। यही आउने कार्तिक 17 गते हुँदै गरेको रूपन्देहीको यो उपनिर्वाचनमा काङ्ग्रेस र एमालेको लागि आफ्नो शक्ति देखाउनको लागि भए पनि कुनै पनि हालतमा जित्नै पर्ने बाध्यता छ र जसको लागि यी दुईवटा दल कुनै पनि हदसम्म जान तयार छ। अब राप्रपालाई पहिले आफूले जितेको ठाउँ कुनै पनि हालतमा छाड्ने मन छँदै छैन, तर दुर्भाग्य यो पटक राप्रपाको पछाडि दह्रो भएर उभिने एमाले छैन र ऊ एक्लै लड्नुपर्ने बाध्यता छ। पछिल्लो दुईवटा उपनिर्वाचनमा एकदमै निराशाजनक नतिजा ल्याएको राप्रपाको लागि यो उपचुनाव जसरी पनि जित्नै पर्ने बाध्यतामा छ। यता फेरि रासोपाको लागि यो चुनाव एउटा परीक्षा बराबर जस्तै भएको छ, किनकि यो भन्दा अघिल्लो निर्वाचनमा यो क्षेत्रबाट रासोपालाई समानुपातिक तर्फ 14,000 मत आएको थियो, तर चुनावपछि रासोपामा आएको हलचलले गर्दाखेरि यो मत जोगाइराख्न सक्छ वा सक्दैन, अनि अब आउने 2084 को चुनावमा रासोपाको मत बढ्छ वा घट्छ भन्ने एउटा मापन यो उपनिर्वाचनले गर्ने देखिन्छ। त्यसैले गर्दा अहिले रासोपालाई एउटा गतिलो उम्मेद्वार छनौट गरेर जसरी भए पनि जित्नै पर्ने दबाब छ। अनि सागर ढकालको लागि त झन् यो पटकको उपनिर्वाचन राजनीतिक करियर सुरु गर्ने कि सकाउने या अन्त्य गर्ने भन्ने एउटा प्रमुख बिन्दु जस्तै बन्न जानेछ भने उता मेयर बालेन शाहलाई आफ्नो प्रभाव फेसबुक भन्दा बाहिर फिल्डमा कति रहेछ भनेर मापन गर्ने एउटा गतिलो माध्यम बन्नेछ। किनकि अहिले उनको टिमलाई लाग्छ कि बालेनको नाम लिने बित्तिकै वा भनौँ बालेनले समर्थन गरेको उम्मेद्वारले ग्यारेन्टी जहाँ गए पनि जित्छ नै जित्छ। तर यहाँ अचम्म त के छ भने यो क्षेत्रमा जम्मा मतदाताको संख्या 1 लाख हाराहारीको छ। अब यो मध्ये कतिजना विदेश होला, कतिजना कहाँ होला, कतिले भोट हाल्दै नहाल्ला, यसरी हेर्दाखेरि यहाँ बढीमा बढी 70 देखि 80 हजार भोट खस्ने देखिन्छ। अब यति भोट मध्येमा एमालेको कम्तीमा पनि 15,000, काङ्ग्रेसको कम्तीमा पनि 15,000 र मधेसवादी 6वटा दलले गरेर कम्तीमा पनि 5,000 पक्का भोटलाई घटाउने हो भने अब त्यहाँ बाँकी रहन्छ 45,000 भोट। अब यो 45,000 भोटभित्र रासोपा, राप्रपा, सागर ढकाल, माओवादी र बालेनको उम्मेद्वारले लडाइँ लड्नुपर्ने देखिन्छ। अब मलाई भन्नुहोस्, यी नयाँ र साना दलहरूले यो 45,000 मतमा एक आपसमा लुछाचुटी गर्दै गर्दा यिनीहरू जित्छन् त? अह, मरिगए पनि जित्दैनन्। अनि आखिरमा अहिले आएको नयाँ र साना दलको जुङ्गाको लडाइँले गर्दा फाइदा हुने उही पुरानो दललाई र जित्ने उही पुरानो दलले नै हो। अनि यति सामान्य कुरा पनि अहिले आएकै यी नयाँ साना वा स्वतन्त्र उम्मेद्वारहरूले बुझ्न नसकेको देख्दा मलाई चाहिँ बडो अचम्म लागेर आउँछ। त्यसैले आजको यो भिडियो यी नयाँ भन्ने वा हामी चाहिँ अलिक फरक केही गर्छौँ भन्नेहरूको कानको भित्री जालीसम्म पुर्याइदिनको लागि आग्रह गर्दछु। किनकि हिजो भेट्ने बित्तिकै एकअर्काको टाउको काट्ने आदेश दिनेहरू आज एक ठाउँमा आउन मिल्ने, पूर्व पश्चिम फर्केको भनेको जस्तै एउटा कम्युनिस्ट सिद्धान्त बोक्ने, अर्को लोकतन्त्रवादी सिद्धान्त बोक्ने दलहरू, दुईवटा दलहरू एक ठाउँमा आउन मिल्ने, तर अहिले भर्खरै उम्रेर 3 पात पनि नभएको यी नयाँ भनिनेहरू चाहिँ एक ठाउँमा उभिएर यी पुराना दलको हाली मुहाली विरुद्ध उभिन किन नमिल्ने? यदि सबैलाई आफै मात्रै राजा जस्तो लाग्छ अनि मेरो नाम मात्रै ब्रान्ड हो, मेरो पार्टी मात्रै ब्रान्ड हो भन्ने लाग्छ भने एकपटक पोहोर साल भएको इलामको उपनिर्वाचनलाई फर्केर हेर्नु अनि केही समय अगाडि देशको विभिन्न ठाउँमा भएको स्थानीय उपनिर्वाचनलाई फर्केर हेर्नु, कसको औकात कति छ त्यहाँबाट छर्लङ्ग भइ नै हाल्छ। अहिले रूपन्देहीमा बरु ताल पर्यो भने काङ्ग्रेस र एमाले गठबन्धन गर्ला, तर यी नयाँ र स्वतन्त्र भन्नेहरू आफ्नो इगो र घमण्ड छाड्नेवाला देखिँदैन। आजको मेरो भनाइको तात्पर्य के हो भने अहिले देशमा 2/3 सरकार छ अनि सदनमा काङ्ग्रेस र एमालेको सांसदको संख्या बढी छ अनि देशको हालत कस्तो छ तपाई हामी सबैलाई थाहा भएकै कुरा हो। त्यसैले कमसेकम यी पुराना दलको रजगज र भ्रष्टाचारको अखडालाई हल्लाउनै भए पनि वा यिनीहरूलाई कि सचिनु कि सकिनुपर्छ भन्ने सन्देश दिनैकै लागि भए पनि यी नयाँ अनुहारहरू संसदमा जानै पर्छ भन्ने हो। तर विडम्बना खै यी नयाँ भन्नेहरूको घमण्ड हेर्दा यो जुनीमा यो कुरा सम्भव होला जस्तो लाग्दैन। र विशेष गरिकन मैले योभन्दा अगाडि पनि एउटा भिडियो बनाइसकेको छु यो उपनिर्वाचनलाई विशेष लक्षित गरेर, र म यहाँबाट के मात्रै भन्न चाहन्छु भने यदि यी नयाँ र स्वतन्त्र भन्नेहरू या साना दलहरू नमिलेको खण्डमा एक आपसमा मिलेर चाहिँ एउटा साझा उम्मेद्वार उठाउन नसकेको खण्डमा यिनीहरू सबैको जमानत नै जफत हुने देखिन्छ। किनभने अहिले यहाँ एमाले र काङ्ग्रेस सत्तामा छ, उनीहरू जसरी भए पनि जित्नै पर्ने दबावमा छ र उनीहरू जित्नको लागि मैले अघि पनि भने कुनै पनि हदसम्म जान सक्छ, किनभने अहिले देशमा जम्मा एक ठाउँमा मात्रै उपनिर्वाचन हुँदैछ। यो बेलामा सत्ता, सरकार, प्रहरी, प्रशासन सबै उनीहरूको हातमा हुन्छ। त्यस कारणले गर्दाखेरि यति ठुलो एउटा चाहिँ दुई तिहाईको शक्तिसँग लड्नको लागि यी नयाँ र सानाहरू एक ठाउँमा आएर एउटा गतिलो, साझा, पढे लेखेको, एकदमै देशप्रेमी र देशको लागि केही गर्न सक्ने होनार युवालाई यदि उठाउन नसकेको खण्डमा यिनीहरूको आफैको भविष्य पनि सकाउँछ। र यहाँ सबैभन्दा डरलाग्दो र दुःखलाग्दो कुरो के छ भने यी अहिले आएका केही नयाँ भन्ने व्यक्तिहरू, नयाँ भन्ने केही दलहरूले गर्दाखेरि भोलि राजनीतिमा आउने हामीहरूको बाटो पनि यिनीहरूले बन्द गर्दैछ। भन्नुको अर्थ के हो भने यिनीहरूको आफ्नै घमण्ड, आफ्नै स्वार्थ, आफ्नै इगोले गर्दाखेरि अहिले आम जनतामा के परिरहेको छ भने यो नयाँ भन्ने पनि काम छैन रहेछ, स्वतन्त्र भन्ने पनि काम छैन रहेछ, यिनीहरू मिल्न नसक्दो रहेछ, आफ्नो आफ्नै घमण्ड, आफ्नै इगो रहेछ, यस्ताहरूलाई भोट हालेर काम छैन रहेछ भन्ने एउटा गलत सन्देश जनतामा जान लागिरहेको छ, जुन कुरा चाहिँ एकदमै दुःखद छ। र यो कुरा चाहिँ अब यी नयाँ र स्वतन्त्र भन्नेहरूले बुझोस् र सबैजना मिलेर एउटा सल्लाहमा चाहिँ एउटा गतिलो उम्मेद्वार को छ त त्यहाँको कसलाई त्यहाँ चाहिँ उठाउँदाखेरि जित्छ अथवा कसले त्यहाँको चाहिँ भलो गर्न सक्छ, त्यहाँको जनताको मुद्दा हैन सदनसम्म उठाउन सक्छ, त्यस्तो व्यक्तिलाई सबैजना मिलेर समर्थन गरेको खण्डमा मात्रै यिनीहरूको भलो हुनेछ मेरो विचारमा। र मिल्नु पनि पर्छ, किनभने मैले अघि पनि भने काङ्ग्रेस र एमाले ताल पर्यो भने त्यहाँ गठबन्धन गर्छ, तर यी नयाँ भन्नेहरूले गठबन्धन गर्न सकेन भने 84मा सम्भवतः आफ्नो नतिजा आफै देख्नेछ। यो धारणा, यो विषयमा तपाईँको धारणा के छ कमेन्ट गर्नुहोला।